क्यानले नेपाल प्रिमियर लिगबाट केही खेलाडीहरू छनौट गर्यो। यसैगरी क्यानले जय ट्रफी अन्तर्गत राम्रो खेलेका नयाँ खेलाडीहरूलाई, राम्रो प्रदर्शन गरेका खेलाडीहरूलाई फेरि पीएम कपमा खेलायो। त्यस पश्चात कोर क्याम्पमा क्यानले लिएर आयो, 52 जनाको स्क्वाड बनायो र त्यहाँबाट 25 जना फेरि अन्तिम स्क्वाड बन्यो र अहिले 15 जना final cricket world cup league 2 साइकलको लागि खेलाडीहरू छनौट भएका छन्। र यहाँ नयाँ खेलाडीहरू भनेको केवल दुई खेलाडी रहेका छन्। यसमा नन्दन यादव रहेका छन् एक र अर्का रहेका छन् बासिर अहमद, जसले आफ्नो स्थान बनाउन सफल रहेका छन् भने अरू खेलाडीहरूको कुरा गर्ने हो भने सब सिनियर खेलाडीहरू रहेका छन्। यो सँगै क्रिकेट फ्यानको मनमा एउटा जिज्ञासा पक्कै पनि रहेको छ, किन क्यानले यत्रो सिरिजहरू गरायो, नेपाल प्रिमियर लिग गरायो, यसैगरी जय ट्रफी गरायो, पीएम कप गरायो, कोर क्याम्पमा नयाँ खेलाडीहरू ल्यायो, तर पनि किन नयाँ खेलाडीहरू यस कोर क्याम्प अन्तर्गत cricket world cup league 2 cycle अन्तर्गत कुनै पनि खेलाडीहरू परेनन् भन्ने एउटा प्रश्न फ्यानको रहेको छ। अर्जुन कुमार, दिलीप नाथ, शुभ कंसकार, तीर्थराज दास जस्ता धेरै खेलाडीहरू लिग टूबाट बाहिरिएका छन्। किन यस्तो गरियो त क्यानले भन्ने प्रश्न सबैको मनमा रहेको छ। तर एकपटक फेरि हेर्ने हो भने क्यानले सिनियर खेलाडीहरूलाई विश्वास गरेको देखिन्छ। क्यानले फेरि पनि एकपटक चान्स दिएको छ सिनियर खेलाडीहरूलाई र यो एक हिसाबले हेर्ने हो भने ठिक पनि रहेको छ। किन ठिक रहेको छ भन्ने कुरामा एकैचोटि सबै नयाँ खेलाडीलाई लिएर आएर टिममा स्थान बनाउनको लागि, नयाँ टिम बनाउनको लागि पनि त्यति सहज नहुने र यसलाई यसरी पनि लिन सकिन्छ, किनभने नेदरल्यान्ड र स्कटल्यान्ड एकदमै स्ट्रङ टिम रहेका छन्। नेपालले होमभन्दा बाहिर खेल्दैछ र एउटा जुन कन्फिडेन्स, एउटा एक्सपिरियन्स चाहिन्छ टिमलाई जित दिलाउनको लागि, त्यो नयाँ खेलाडीमा हुन नसक्ने हो कि भन्ने हिसाबले क्यानले चाहिँ यसरी स्क्वाड घोषणा गरेको देखिन्छ, जहाँ दिपेन्द्र सिंह ऐरी फेरि भाइस क्याप्टेन भएका छन्। यो यही स्क्वाड रहेको छ जसले 2024मा खेलेको थियो र केवल दुई खेलाडीहरू मात्र यो स्क्वाडबाट परिवर्तन भएका छन्। एक कुशल मल्ल बाहिरिएका छन्, यसैगरी अर्जुन साउ बाहिरिएका छन् भने बाँकी पुरै टिम सेट सेम रहेको छ, जसमा दुई खेलाडीहरू एड भएका छन्, नन्दन यादव र बासिर अहमद चाहिँ एड भएका छन्। एड गरेर क्यानले चाहिँ यस नेदरल्यान्ड र स्कटल्यान्डको सिरिजमा cricket world cup league 2 cycle अन्तर्गत एउटा स्क्वाड बनाएको छ 15 सदस्यीय। केही फ्यानहरू निराश छ र केही नेपाली फ्यानहरू एकदमै निराश पनि रहेका छन्, किनभने नयाँ खेलाडीहरूले मौका धेरै पाएको देखिएको छैन। तर यस जुन सिरिज रहेको छ, लिग टू साइकल अन्तर्गतको खेल रहेको छ, यस पश्चात भने यसपटक त क्यानले विश्वास गर्यो, पुरानै खेलाडीहरूमा विश्वास गरेको छ, सिनियर खेलाडीहरूलाई नै, एक्सपिरियन्स खेलाडीहरूलाई नै मौका दिएको छ। तर यस सिरिजमा पनि यदि यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न नसकेमा भने पक्कै पनि क्यानले अब चेन्ज गर्नेछ भन्ने कुरा चाहिँ देखाएको छ। नन्दन यादव र बासिर अहमदले स्थान बनाएका छन्, कुशल मल्ल जस्ता खेलाडी अलरेडी आउट भइसकेका छन् भने अब यी खेलाडीहरूको टेस्ट पनि रहनेछ, सिनियर खेलाडीको टेस्ट पनि अब यही सिरिजबाट हुनेछ। त्यस पश्चात भने हामीले ड्रास्टिक चेन्जहरू देख्न सक्ने सम्भावना रहेको छ। एक हिसाबले क्यानले सिनियर खेलाडीहरूलाई मौका दिनु त्यो राम्रो पनि देखिएको छ। र ओभरअल हेर्ने हो भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले फेरि सिनियर खेलाडीलाई नै, एक्सपिरियन्स खेलाडीहरूलाई नै यसपटक मौका दिएको छ र जुन कन्डिसन छ यो कन्डिसन अनुरूप हाम्रो खेलाडीहरूले खेलिसकेका छन्। नेदरल्यान्ड स्कटल्यान्डसँग कसरी जित निकाल्न सकिन्छ, उनीहरू कुन लेभलको टिम हो भन्ने पनि राम्रो बुझेका छन् र अन्डर प्रेसर कसरी खेल्नुपर्छ भन्ने कुरा पनि सायद त्यो अवस्थाको लागि आफ्नो एक्सपिरियन्स पनि धेरै आवश्यक हुने गर्दछ। सन्दीप लामिछाने पनि टिममा रहेका छन्, यसैगरी रोहित पौडेल, नन्दन यादवले पनि कमब्याक गरेका छन्, यसैगरी मिडल अर्डर बासिर अहमद पनि रहेका छन्। ओभरअल हेर्ने हो भने टिम ठिकठाक देखिएको छ। अब यस सिरिज पश्चात भने चाहिँ यदि हारेमा भने पक्कै पनि टिममा धेरै परिवर्तन हुने देखिएको छ। नयाँ खेलाडीहरूलाई पक्कै पनि क्यानले अब बाइलेटरल सिरिजहरू भएमा त्यहाँ मौका दिनेछ। यदि यस cricket world cup league 2 cycle अन्तर्गत यस टिमले राम्रो प्रदर्शन गर्न नसकेमा भने नयाँ खेलाडीहरूले मौका पाउनेछन्। तर यो पटक भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आफ्नो सिनियर खेलाडीमै विश्वास गरेको छ र त्यो एक्सपिरियन्स पनि चाहिन्छ। नेदरल्यान्ड र स्कटल्यान्डसँग खेल्नको लागि त्यो एक्सपिरियन्स पनि हाम्रो टिमलाई चाहिन्छ। यो यही टिम रहेको छ जसले 12मा 11वटा खेल जितेर फेरि वर्ल्ड कप क्वालिफायर, 50 ओभरको वर्ल्ड कप क्वालिफायर पनि खेलाएको थियो र एसिया कप पनि यही टिम, लगभग यही टिमले नै हामीलाई पुर्याएको थियो भने एकपटक क्यानले फेरि पनि विश्वास गरेको छ। टिम राम्रो रहेको छ। अब खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ। के लागेको छ, यो जुन स्क्वाड सार्वजनिक भएको छ यसप्रति कतिको ह्याप्पी हुनुहुन्छ, के नयाँ खेलाडीलाई मौका नदिएकोमा दुखी हुनुहुन्छ या एक्सपिरियन्स खेलाडीहरू नै भएको ठिक हो र जसले खेलिरहेका छन् उनीहरू नै ठिक छन् जस्तो लाग्छ, के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।